कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। दर्शक श्रोता भक्तवृन्द, हार्दिक नमन। आज विशेष गरेर हामीहरूले यहाँहरूलाई कुन कुन दिनमा तुलसी पत्र टिप्नु हुँदैन भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। तुलसी भगवानका लागि अत्यन्त प्रिय वनस्पति। हामी विशेष गरेर भगवान विष्णुको सेवामा, शालग्राम भगवानको सेवामा नित्य तुलसी पत्रको अथवा तुलसी मञ्जरीको अर्पण गर्ने गर्दछौँ अथवा भगवानलाई नैवेद्य भोग लगाउँदा अथवा भगवानलाई नैवेद्य निवेदन गर्दा पनि हामीले विभिन्न प्रकारले तुलसी पत्र र तुलसी मञ्जरीको प्रयोग गर्ने गर्दछौँ। तर कतिपय हामीहरूलाई थाहा नहुन सक्छ, कुनै कुनै दिनहरू यस्ता छन् जुन दिनमा तुलसी पत्र टिप्नै हुँदैन। आउनुहोस्, कुन कुन दिनमा तुलसी पत्र टिप्नु हुँदैन भन्ने विषयमा जानकारी लिउँ। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुसु पर्वद्वये च संक्रान्तौ द्वादश्याम सुतकद्वये। वैधृति र व्यतिपात योगको दिनमा, भौमबार अर्थात् मंगलबारको दिनमा, शुक्रबारको दिनमा, औँसी र पूर्णिमाको दिनमा र सङ्क्रान्तिको दिनमा हामीले तुलसी पत्र टिप्नु हुँदैन, अर्थात् प्रत्येक महिनाको 1 गते। अब वैधृति र व्यतिपात योगलाई कसरी पत्ता लगाउने त भने, जुन हामीले पञ्चाङ्गको प्रयोग गर्छौँ पात्रो, त्यो पात्रोमा पञ्चाङ्गमा योग भनेर लेखिएको हुन्छ र त्यो योगमा प्रत्येक शब्दको पहिलो अक्षर जस्तै वैधृतिको वै लेखिएको हुन्छ र व्यतिपातको व्य भनेर लेखिएको हुन्छ। त्यो दिनमा तुलसी पत्रलाई हामीले टिप्नु हुँदैन। अनि मंगलबार, शुक्रबार, औँसी र पूर्णिमाको दिनमा र सङ्क्रान्तिको दिनमा। त्यस्तै गरी सुतक र जुठो परेको बेलामा, घरमा जुठो सुतक परेको छ भने पनि त्यो समयमा हामीले तुलसी पत्र टिप्नु हुँदैन र जुठो सुतकको दोष मेटिसके पछाडि अथवा भनौँ दिन पुगिसके पछाडि अथवा अम्किसके पछाडि मात्रै हामीले जुठो र सुतक अम्किसकेपछि मात्रै तुलसी पत्र टिप्ने अधिकारको प्राप्ति हुन्छ। त्यस्तै गरी विष्णु धर्मोत्तरमा लेखिएको छ तुलसीं द्वादशीं बिना, अर्थात् द्वादशी तिथिमा तुलसी पत्र टिप्नु हुँदैन। संक्रान्तावर्कपक्षान्ते द्वादश्यां निशि सन्ध्ययोः यैश्छिन्नं तुलसी पत्रं तैश्छिन्नं हरिमस्तकम्। अर्थात् संक्रान्ति प्रत्येक महिनाको 1 गते, त्यस्तै गरी आइतबार, औँसी तिथिको दिन, पूर्णिमा तिथिको दिनमा तुलसी पत्र टिप्नु हुँदैन अनि द्वादशी तिथिमा पनि तुलसी पत्र टिप्नु हुँदैन। अब त्यस्तै गरी साँझको समयमा, सन्ध्याको समयमा, साँझको समयमा र रात्रिको समयमा पनि कहिल्यै तुलसी पत्र टिप्नु हुँदैन। त्यस्तै गरी पद्मपुराणमा के भनिएको छ भने द्वादश्याम तुलसी पत्रम धात्रीपत्रम च कार्तिके लुनाति स नरो गक्षेन् निरयान्नति गर्हितान्। द्वादशी तिथिमा तुलसी टिप्ने मानिस र कार्तिक महिनामा अमलाका पातहरू टिप्ने मानिस नरक जानुपर्ने हुन्छ भनेर लेखिएको हुनाले यी दिनहरूलाई निषेध गरिएको छ। त्यस्तै गरी यहाँहरूलाई लाग्न सक्छ अब औँसी तिथिको दिनमा घरमा श्राद्ध छ, अब श्राद्धमा फेरि पिण्डमा तुलसी पत्र अनिवार्य अर्पण गर्नै पर्छ, कसो गर्ने त भने यदि औँसीको दिनमा घरमा त्यस्तो विशेष कार्य छ भने देवार्थे तुलसी छेदो होमार्थे समिधां बिना इन्दुद्वयेन दोषेत गवार्थे तु तृणस्य च। यदि देवताको कार्यका लागि तुलसीको छेदन, होमको लागि समिधाको छेदन र गाईका लागि तृणको छेदन भने औँसी तिथिमा पनि गर्न हुन्छ भनेर फेरि यो प्रमाण पनि पाइन्छ। अब यहाँहरूलाई लाग्न सक्छ हामीले हरेक दिनको पूजालाई सम्पन्न गर्यौँ अथवा घरमा कुनै विशेष पूजा आजा छ, घरमा विशेष श्राद्धको दिन छ र भगवानलाई तुलसी निवेदन गर्नै पर्नेछ, तर हामीले अगाडि सुने अनुसार तुलसी पत्रलाई टिप्न नहुने दिन पर्यो, तर भगवानलाई अर्पण गर्नु छ भने के गर्ने त भने यदि चढाउनै परेको अवस्थामा जहाँ हामीले तुलसीको मठ हुन्छ, तुलसीको मठ अर्थात् जहाँ तुलसी लगाइएको छ, तुलसी रोप्नु भएको छ, वनस्पति जहाँ तुलसीको बोट बिरुवा छन्, त्यहाँ त्यो तुलसीको मठको तल अथवा तुलसीको बिरुवाको तल जुन आफै झरेका तुलसी पत्र र मञ्जरीहरू हुन्छन् तिनलाई लिएर राम्रोसँग पखालेर शुद्ध पानीले, शुद्ध जलले पखालेर अनि भगवानलाई अर्पण गर्न सकिन्छ। र आउनुहोस् अन्तिममा कुन कुन दिनमा टिप्नु हुँदैन फेरि एकचोटि स्मरण गरौँ। वैधृति र व्यतिपात योगको दिन, मङ्गलबार, शुक्रबार, औँसी र पूर्णिमा, सङ्क्रान्तिको दिन, जुठो सुतक परेको समय, द्वादशी तिथि, त्यस्तै गरी सन्ध्याको समय, साँझको समय र रात्रिको समयमा तुलसी पत्र टिप्नु हुँदैन। तर यदि औँसीमा घरमा विशेष कार्य छ भने चाहिँ टिप्न हुन्छ भनेर यहाँ प्रमाण पनि हामीले भेट्न सक्छौँ। अब तुलसी पत्रलाई हामीले लिँदा टिप्दा के भन्ने त? तुलस्यामृतनामासि सदा त्वं केशव प्रिये केशवार्थं विचिन्वामि वरदा भव शोभने। पुनः एकपटक, तुलस्या मृतनामासि सदा त्वं केशव प्रिये केशवार्थं विचिन्वामि वरदा भव शोभने। अथवा यो श्लोकलाई हामीले भन्न सकेनौँ भने ओम नमो भगवते वासुदेवाय भनेर हामी तुलसी पत्रलाई ग्रहण गर्न सक्छौँ। आजका लागि यति नै। भोलि फेरि अन्य भिडियो सामग्रीका साथमा उपस्थित हुनेछौँ। हरिः ओम। तत्।